गाइजहरू, हामी चाहिँ यो गाउँदेखि यता माथि जाँदैछौँ है। आज चाहिँ यो जङ्गलमा के भेट्छ त्यही लिएर आउने हो। के के भेट्छ हेरौँ।
स्याउ ल्याउनु
यता यो चिसो चिसो ठाउँको यो लेकतिरको सेर्पेनीहरू होला यो सायद। यस्तो उकालो बाटो टक टक हिँडेर हामी चाहिँ माथि माथि लेकतिर जाँदैछौँ गाइजहरू। तल गाउँबाट तल गाउँदेखि जाँदैछु। अनि तपाईँहरूतिर मौसम कस्तो छ आजको? हाम्रोतिरको चाहिँ यस्तो धुम्म छ चाहिँ, घामसाम देखा परेको छैन। अनि यस्तो धुम्मिरहेको छ, पानी पनि हल्का बिहान चाहिँ परिरहेको थियो, अहिले चाहिँ परेको छैन। अनि यस्तो पुरै आजको यसो मौसम चाहिँ चिसो चिसो छ गाइजहरू। हिमाल पहाडहरू चाहिँ सब पुरै बादलले ढाकिरहेको छ। यस्तो ठाउँ चाहिँ। वाउ, मैले एक चिज दामी देख्यो, एकदम लाली गुराँस, हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँस। यहाँ माथि हेर्नु, ऊ माथि। अनि सेर्पिनीहरू यहाँ तल भाग्दै आउँदैछ। हामी चाहिँ दुईजना मसँग हिँड्नु नसक्ने मान्छेहरू, लाली गुराँस नदेख्ने मान्छेहरू। हेर, लाली गुराँस देख्यो? यिनीहरूले मलाई नपत्याएको, अनि मैले पुरै यहाँ छ भनेर चाहिँ लिएर आएको। ऊ त्यहाँ छ, तर राम्रै देख्दैन, त्यहीँ गएपछि देख्छ। माथि बादल भएर, बादलले गर्दा अलिक देख्दै छैन। पानी हेर, कस्तो पानी आउँछ। पानी परेको छैन बिहानै।
दाजुले त कतै कुदै गऱ्यो नि।
यो दुईटा सेर्पेनीहरू बिना काम गफ हान्ने।
हेर्नुहोस् गाइस, कसले अघि राखेछ भनेर। मार्छ होला नि।
लो गाइजहरू, यो चाहिँ पुरा लाली गुराँस छ। स्विट्टै लाली गुराँसको रुख त बादलले खासै राम्रो देख्दैन।
बादरले? बादरले नि खान्छ?
निल्छ मात्रै हो।
म चाहिँ पुरै लाली गुराँसको रुखको टुप्पो देख्दैन अब।
अब
गुराँसको रुखको टुप्पोतिर लड्यो भने छैन। गाइजहरू, यो चाहिँ एकदम हाम्रो राष्ट्रिय फुल हो। यो चाहिँ टिप्न खासै मिल्दैन, तर हामी चाहिँ यसलाई खाने पनि युज गर्छ, त्यही भएर टिपेको गाइजहरू। चितो छ क्या। ल, क्याच खिच है। फोटो के अरे, त्यो फुल आइरहेको बेलामा क्याच खिच भन्छु।
यति, ए, यति नै। यति नै। ए, कता माथि ल, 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 ल। ओइ, खै त, आइन।
क्याच, क्याच हाने, हाने गर्नुपर्छ, त्यो बेला एउटा न एउटा चाहिँ राम्रो आउँछ। वर्ष दिनमा एकचोटि भेट्छ यो, त्यही भएर एकचोटि चाहिँ खानुपर्छ। दुइटाको चटिका लगाउनु।
त्यहाँ फेरि म चाहिँ आँखा तरेर गइसकेको छु।
यो दुइटाको चटिका है यो चाहिँ।
टाउको, टाउको फुलायो।
आजको चाहिँ जङ्गलतिर, त्यो गाउँ तलदेखि हामी चाहिँ यता लाली गुराँस खानको लागि आएको। एकदम लाली गुराँस। जङ्गली मान्छेहरू।
जङ्गली जनावर।
गाइचो भन्नु।
गाइजहरू, अब हेर्नु हामी यस्तो जङ्गलभित्र ठुलो ठुलो
हिरा खोज्नु गयो, हिरा।
हिरा खोज्नु।
बिस्तारै हो दाजु, बिस्तारै। कता हिरा खोज्नु फेरि? हिराको यसले।
ए, बिर्सिहालेछु।
ओ माथि होइन? ओ माथि। अब कहाँ?
माथि?
गुराँस टिप्नेको अनुहार हाले।
यता त च्यान घारी पो छ।
जङ्गल ए जङ्गल
एक नम्बरको चोरी हो, एक नम्बरको चोरी।
झन्ने
ए, त्यति त रहेछ, त्यो पनि घारी।
कति? ए, दुई तिनवटा मात्रै रहेछ, चार पाँच छवटा जति छ।
गुराँस टिप्ने मान्छेहरू हामीहरू।
जङ्गल मान्छे पर
जङ्गली।
पम्प निकालिदिनु त। गरिरहेको छ नि त।
गरिरहेको थियो हजुर।
आम्मामा, गुराँस टिप्नु गएको अरे यस्तो घारीमा। अनि म त यतै हराइहाल्दो रहेछु।
फोनमा।
एकदम मजाले यहाँ चाहिँ।
जङ्गलतिर मान्छे आउँछ।
लु गयो तपाईँलाई चाहिँ राम्रो।
फोनमा।
एकदम मजाले यहाँ चाहिँ।
जङ्गलतिर मान्छे आउँछ।
लु गयो तपाईँलाई चाहिँ राम्रो।
मान्छेहरू कहाँ लगेर गएर त्यो गुराँस टिप्ने मान्छेहरू ठाउँतिर।
गुराँसै फुल्यो बनैमा।
मेरो मन झुल्यो तिम्रो मनैमा भन्ने।
पुरा धुलो छ नि।
फाल्नु त।
एउटा फाल्नु, चप्पल फाल्नु।
ओ नो, अलि बिस्तारै।
गुराँसै भनेको उता
जानु त्यहाँ पनि।
नजाने।
ए बिचरा गुराँस अठ्याउनु बसेको मान्छे।
आउँदैन त गुराँसै।
पछाडि नि फालिदिनु दाजु।
पछि देखो पछि।
ल।
पछि देखो पछि।
ल, फुल चाहिँ आधी झरेर गइहाल्दो रहेछ।
ऊपर वाला है। लुगा थाप्नु पर्छ क्या हो?
भयो भयो।
चाहिँ मेरो दाइ र आफ्नै धुनमा केही वास्ता छैन, घर जानुपर्छ भन्नु केही थाहा छैन। खाएको छ खाएको छ खाएको छ। अब चाहिँ खुट्टा गरिसक्यो बस्दा बस्दा ऊ चाहिँ मजाले आनन्दले बाँदर जस्तो ठ्याक ठ्याक खस्यो खस्यो। बाँदर जस्तो क्या आफ्नै धुनमा क्या बाँदर पुरै बाँदर। ऊ हेर्नु लु हेर्नु लु।
झम्टेर त्यस्तो।
बाँदर सेम बाँदर नि, कहाँको बाँदर होला यो?
ओ।
ला ला ला, के भन्नु अब होइन दाइ हो कराउनु नमिल्ने। ए करछस् भनेर यो लट्ठी भाँचेर हान्ने छैन त्यो। के भन्नु होला अब, सकेन मैले सम्झाउनु। सुरु भयो अब चाहिँ, सुरु भयो अब चाहिँ, आउला जस्तो छ अब चाहिँ।
चप्पलैसँग।
अब चाहिँ झरे झरे झऱ्यो, अब चाहिँ झरे झरे, बल्ल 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 बल्ल। साथीको कति जुत्ता यतातिर मान्छे, खाली खुट्टा यतातिर, खाली खुट्टा हिँड्ने मान्छे, जुत्ता लगाउने। अनुहार राम्रो पनि खिच्नु जङ्गली
किन अनुहार राम्रो चाहियो त?
यता त के के ढेँडो जस्तो सेम ढेँडो नि रुखमा चढेर गसकेर रुख हाँगा भएको छ।
गाइजहरू, यहाँ लालीगुराँस यो कारबाही हुने आँटेको छ। यहाँ पुरा लालीगुराँस चोर्नेहरू, लालीगुराँस भाँच्नेहरू यो दुईवटा हो। यिनीहरूलाई कारबाही हुन्छ अब। कारबाही। मैले चाहिँ दुईवटा भाँचेको हो, तर म चाहिँ खानुको लागि मैले धेरै खाइसकेँ। मैले खान्छ, यिनीहरू खानै खाँदैन, त्यत्तिकै भाँचेको। यो रुखको पुरै लालीगुराँस चट्टै सकेको छ, यताको यो रुखको झन् पुरै सकिएको छ। यो दुईवटा पुरा लालीगुराँस चोर भाँचेर र यी भुइँभरि यता अनि ऊ भुइँ भइसक्यो तल। अनि मैले चाहिँ दुई तिनवटा लिएको थियो, त्यो चाहिँ मैले आफै खानुको लागि मात्र हो, स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर मैले चाहिँ खानुको लागि टिपेको। यिनीहरू चाहिँ यो बिगार गर्नेहरू, यिनीहरू पुरै बिगार एक नम्बर। यिनीहरूलाई अब चौकीमा म यो भिडियो पठाएर सुनाउने हो कारबाही। कति कति पैसा यिनीहरूलाई, कति कति पैसा? 5-5 लाख। यो लालीगुराँस भनेर नेपालको राष्ट्रिय फुल हो, त्यही भएर 5-5 लाख यिनीहरूलाई।
यहाँ शिरमा सजाएको जुत्ता राख्ने।
5-5 लाख। ऊ यसको छैन, यो झुट बोल्ने झुट्टी।
होइन, मैले बोलेको पनि छुइनँ नि त, यता मात्र।
यो दुइटा लालीगुराँस चोर्नेहरू, सब जङ्गलको लालीगुराँस सबै यिनीहरूले सकेको छैन। भुइँ भइ छरेर यस्तो राष्ट्रिय लालीगुराँसलाई यसरी भुइँमा छर्ने यिनीहरूलाई कारबाही नभए कसलाई हुन्छ? यस्तो मान्छेहरूको हालत।
बसोस् भनेको त भएन त, यो पानीमा बस्छ रे क्या।
कुरा खान्छु।
बसोस् भनेको त भएन त, यो पानीमा बस्छ रे क्या।
एउटा पानी बस्ने, गोबरमा बस्ने, एउटा पानी बस्ने।
ए ल, अनि म गोबरमा बस्दाखेरि म भनेको त, म गोबरमा बस्ने अघि।
मैले भरे भने नि त, जे भयो भने उसले त भनेन, मैले आफै थाहा पाएपछि
होइन, म त यसो भनेको म यहाँ अब यो चाली यहाँ बस्छ होला नि, यहाँ बस्छ क्या।
यति स्वार्थी साथी चाहिँ हुनुपर्छ।
म गोबरमा बस्दा भनेको थिएँ अघि।
अँ, मभन्दा अगाडि टोपी चाहिँ किन खेलेको?
राष्ट्र टोपी हो, नेपालको टोपी हो त्यो झन्डा।
अब टोपी लाएर अनुहार छोप्नु होला नि, बिचमा लाउनु भइसकेपछि।
केटाकेटीले यहाँ फुल रुख गाडेछ सानो थुङ्गा एकको लाएर चाहिँ हेरेको हेरेको टक्कै हेर्नु न। के गर्यो मसालेर मसालेर के भन्नु लु हेर्नु त, नयाँ फुल थप्दै गरेको।